हेलो मम्मी, नमस्ते। नमस्ते नानी, नमस्ते। के छ तेरो खबर? मेरो ठिकै छ मम्मी, तपाईँहरूको के छ अनि, सन्चै हुनुहुन्छ? मेरो पनि एकदम ठिकठाक छ, सबै राम्रै छ। किन तेरो आवाज आज अलि अर्कै सुन्छु नि, बिरामी छिस् कि क्या हो? हो र? बिरामी त छुइनँ मम्मी, ठिकै छ, सबै राम्रै छ, सन्चै छु। अनि नानी, आज त तैँले दिउँसो मासा फोन गरिस् त, अरू बेला कहिल्यै दिउँसो फोन गर्दिनथिस्, किन के भएर? सबै ठिक छ नि? छ न त? सबै ठिकै छ मम्मी, अब गर्नु त गरिराखेकै हुन्छु, तर अब दिउँसो त खासै भ्याइँदैन नि त, काम गर्नुपर्छ, अब कता पुगेको हुन्छ कता पुगेको हुन्छ, त्यही भएर चाहिँ। मम्मी। भन्न। तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो। एउटा कुरा? के कुरा हो भन्न नि। त्यहाँ दाजुलाई भनेर यसो अलिअलि सब्जीहरू पठाइदिनु न मलाई, के के फलफुलहरू सब्जी के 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 पाउँछ त्यो पठाइदिनु न ल। किन नानी, अनि त्यता पाउँदैन र सब्जीहरू? यहाँभन्दा त्यहाँ अर्ग्यानिक सब्जीहरू पाउनुपर्ने त। अब त्यता गाउँ हो, अब यहाँ बजारमा त त्यस्तो अब सब्जीहरू पनि किन्नुपर्छ, त्यही पनि विषादी, पुरै विषादी हालेको सब्जीहरू हुन्छ। त्यहाँ अर्ग्यानिकहरू पाउँछ त, अनि किन यहाँबाट पठाइदिनु त अनि? त्यस्तो पाउनै नपाएर त होइन मम्मी, यहाँ पाउँछ, त्यही पनि हाम्रो अब बारीमा पनि अलिअलि अरू सब्जी हुन्छ, खाँचो त हुँदैन, तर पनि त हेर्नु न, अब मेरो देउरानीको त माइतबाट कति पठाइदिइराख्नु भएको हुन्छ, के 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 पठाइदिइराख्नुहुन्छ। अब गाडी आएपछि पठाएको पठाइ गर्नुहुन्छ, मेरो चाहिँ कहिल्यै केही पठाइदिनुहुन्न माइतबाट। अनि मलाई पनि त यसो अब माइतीले पठाइदिए हुन्थ्यो भन्ने त लाग्छ नि त। अनि अब आफैले जानेर भए पनि त त्यति पठाइदिनु भएको भए त हुन्थ्यो। अब मन नभएर हो कि तपाईँहरूलाई वास्ता नभएर हो कि, यसो कहिलेकाहीँ छोरीले पनि खान्छे होला, यसलाई पनि त मन होला भनेर त अब जान्नुपर्ने हो तपाईँहरूले। त्यस्तो होइन नानी, अब तँलाई मनै नभएर नपठाएको होइन, अब त्यहाँ गाउँमा चाहिँ सबै अर्ग्यानिक चिजहरू खान पाइन्छ, यहाँ भनेको बजारमा अब विषादी हालेको सामानहरू, यहाँदेखि अब सब्जी फलफुल के पठाइदिनु भनेर चाहिँ वास्ता नगरेको। अब धनी हुनुहुन्छ ज्वाइँहरू पनि, त्यस्तो अब खान लाउनमा टुमटुम छैन, त्यस्तो खाँचो छैन, किनेरै भए पनि ल्याएर दिइहाल्नुहुन्छ, खुवाइहाल्नुहुन्छ, तँलाई मन भएको कुरा, अब मन लागेको कुराहरू खुवाइहाल्नुहुन्छ। जति नै धनी भए पनि आफ्नो माइतीको आश त भइहाल्छ नि मम्मी। आफ्नो माइतीले मलाई यो थोक पठाइदिए हुन्थ्यो, त्यो पठाइदिए हुन्थ्यो भन्ने त भइहाल्छ नि। फेरि अब त्यताबाट पठाइदिएको, आफ्नो माइतीबाट पठाइदिएको चिजहरू यता आफ्नो घरमा देखाउन पाउँदाखेरि कति खुसी लाग्छ, मेरो पनि माइतीबाट आयो भनेर देखाउन पाए कस्तो हुन्थ्यो होला जस्तो हुन्छ। त्यही पनि अब तपाईँहरूले त्यताबाट के के सामानहरू पठाइदिइराख्नु भयो भने यता घरमा अब के के फलिराखेको हुन्छ, कति थोक सामानहरू हुन्छ, मलाई कति पठाउन मन लाग्छ, तर के गर्नु, बोल्नै डर लाग्छ, पठाइदिउँ भन्न पनि डर लाग्छ। त्यताबाट कहिल्यै केही पठाइदिनुहुन्न, अब त्यताबाट कहिलेकाहीँ केही पठाइदिँदा पो मैले पनि यताबाट पठाइदिन मलाई सजिलो हुन्छ। त्यताबाट केही पठाइदिनुहुन्न, अनि मैले मात्रै पठाइदिनलाई पनि अप्ठ्यारो लाग्छ। तेरो माइतीबाट खोइ केही आएको छैन भन्नुहुन्छ होला जस्तो लाग्छ। फेरि अब देउरानीको माइतीबाट कति पठाइदिइराख्नुहुन्छ। अब विषादी भन्ने नै हुँदैन, विषादी त हुन्छ गाउँ, यता गाउँमा भन्दा बजारमा, तर चिज पनि हुन्छ नि त, कहिलेकाहीँ अब बजारको पनि खाउँ भन्ने हुन्छ यता गाउँमा बस्नेलाई। त्यही भएर अबदेखि चाहिँ पठाइदिनु है मम्मी कहिलेकाहीँ। अहिले दाजुलाई भनेर जसरी भए पनि अलिअलि चाहिँ पठाइदिनु ल सामान, मलाई साह्रै अप्ठ्यारो भएको छ, कस्तो के भन्नु के भन्नु भएको छ यता घरमा। अब अस्ति नै भन्दै थिइस् त आफै, सब्जी हामी कति धेरै बेच्छौँ, टमाटरहरू पनि बेच्छौँ मम्मी भनेर सुनाउँदै थिइस्। अब जग्गा टन्नै छ, अनि अब बेच्दै पनि छौ, त्यहीँ टन्नै, अब त्यहाँ अपुग छैन भन्ने भएर चाहिँ नपठाएको नानी हामीले। अब छ नि जग्गा जमिन त टन्नै छ, बेच्छौँ पनि, सामानहरू बजारमा लगेर बेच्छौँ हामी कति धेरै, अब गाडीले घरमै आएर भए पनि लान्छ, राम्रै छ राम्रो त, तर पनि त पठाइदिए हुन्थ्यो, आफ्नै माइतीको खान पाए, अब माइती आएरै खान नपाए पनि माइतीको कोसेली खान पाए हुन्थ्यो भन्ने त हुन्छ नि त मम्मी। नानी तँलाई तेरो देउरानीले सासूहरूले केही त भन्नुहुन्न नि, तेरो माइतीबाट केही पठाउँदैनन् कहिले भनेर त्यस्तो नराम्रो वचनहरू त भन्दैनन् होला नि त, होइन? नै नै मम्मी, त्यस्तो भन्नुहुन्न, बिचरा केही भन्नुहुन्न, अहिलेसम्म त केही भन्नुभएको छैन मलाई। कहाँ त्यसो भन्नु, कति बुझ्ने हुनुहुन्छ, देउरानी पनि कति बुझ्ने छिन् त्यस्तो। अब उसको माइती पनि धनी छन्, तर धनीको जस्तो व्यवहार कहिले पनि गर्दिनन्, मलाई आफ्नै दिदी जस्तो गर्छिन्, मलाई जेठानी जस्तो व्यवहार कहिले पनि गर्दिनन्। फेरि मम्मीले पनि राम्रो गर्नुहुन्छ, सबै राम्रो हुनुहुन्छ मम्मी, तर राम्रो भएर धनी भएर मात्रै पनि नहुने। जति राम्रो कर्मथलो भए पनि आफ्नो जन्मथलोको त याद आइहाल्छ नि मम्मी। त्यस्तो थियो यदि भने त अस्ति नै भन्नुपर्छ नि त लाटी। सिजनमा यहाँ कति थोक पाउँछ, अब बजारमा कति थोक पाउँछ, आँप पनि अस्ति टन्नै हुन्थ्यो। अब हेर्न अहिले पाउन छोडो, आँप त्यति पाउन छोडो, त्यस्तो विषादी हालेको धेरै हुन्छ अहिले, खासै राम्रो हुँदैन। अब अरू अरू फलफुलहरू पनि छ, काँक्रा साँक्रा यताउता के के पाउँछ, नस्पाती सस्पाती पनि पाउँछ, यतातिर राम्रो पाउँछ, त्यता पाउँदैन होइन नस्पाती। म यतादेखि सबै त्यो मिलाएर एक बोरा तँलाई पठाइदिउँला, त टेन्सन नगरी बस है। त्यहाँ फेरि माइतीबाट केही आएन मेरो चाहिँ भनेर दुख मनाउ गरेर बस्लिस् नि। तेरो माइती पनि त्यति कमजोर चाहिँ छैनन् नि फेरि, तँलाई एक बोरा केही सामानै पठाउन नसक्ने गरी। ल म तेरो दाजुलाई भनेर त्यहाँनिर अहिले कहाँ बजारतिर गएको होला, अहिले भरे आएपछि भन्नुला, अनि भरे किनेर भोलितिर पठाइदिउँला न त ल। ए हाँस मम्मी हस्। ल मम्मी अहिले राखेँ है मैले, मेरो काम टन्नै छ, म काम गर्न गएको, भरे बेलुका फोन गर्छु है, दाजुले के भन्नुहुन्छ अनि मलाई भन्नु है त। ल नानी ल अहिले राखौँ, ल बाई। पागल कस्ती छे भने अब हेर त, उसलाई त्यस्तो अप्ठ्यारो लागेको रहेछ घरमा। जति धनी भए पनि, जति सम्पन्न परिवार भए पनि माइतीको चाहिँ आश हुँदो नै रहेछ। अब यसको परिवार कति धनी छन्, गाउँमा सबैभन्दा धनी छन्, उनीहरूको जग्गा जमिन टन्नै छ, राम्रो छ, खेतीपाती राम्रो गर्छन्, त्यही भनेर हामीले पनि वास्ता गरिएन। अब उसलाई माइतीबाट केही पठाइदिन्छन् कि भनेर आशले बसेकी रहेछ मेरी छोरी बिचरी।